आज मैले लिएर आएकी छु करेलाको स्वादिलो अचार। तपाईहरुले कसरी बनाउनुहुन्छ करेलाको अचार? मैले आज करेलालाई लामो लामो गरेर पहिला काटे अनि त्यसपछि अघि पछि मैले यसलाई नुन र अमिलो अलिकति राखेर अनि एकछिन ढाकेर राख्ने गरेकी थिएँ। यसबाट निस्केको तितो पानी फाल्ने गरेकी थिएँ। तर मैले आज यो करेलालाई यत्तिकै काटेर मात्रै छोडिदिएकी छु। जति यो तितो फाले पनि तितो हुने त होइन, नहुने त होइन, यो करेलो जसै तितो नै हुन्छ। त्यही पनि मैले आज यसलाई पहिला तेलमा राम्रोसँग फ्राई गरेर अनि बल्ल बनाउने सोच गरेर मैले आज नुन अनि अमिलो राखिनँ। मैले त्यत्तिकै बनाउँछु, कस्तो बन्छ भनेर ट्राई गर्दैछु। तपाईहरुले पनि कसरी बनाउनुहुन्छ कमेन्ट लेख्नुहोला। अनि सुरुमा मैले करेलालाई काटेँ, त्यसपछि आलुलाई पनि काटेँ र तेल तताएर अलिकति पाँचफुरन राखेँ अनि त्यसपछि मैले करेलालाई पनि राखिदिएँ। यसलाई अलि धेरै तेल राखेकी छु मैले आज, यसलाई राम्रोसँग तेलमै बनाउँछु भनेर। त्यसपछि यसलाई मैले ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गरेकी छु। यो अलि रातो रातो नहुने बेलासम्म मैले आलुलाई पनि राखिनँ। सुरुमै राख्न पर्ने, तेलमै राख्नुपर्ने यो खुर्सानीलाई मैले फेरि पछि बिर्सेछु अनि पछिबाट राखिदिएकी छु। अनि त्यसपछि मैले आलुलाई पनि राखेँ। अब आलु पनि भयो। अब यसलाई ओल्टाइ पल्टाइ गरेर राम्रोसँग चलाउने, सानो ग्यास गरेर, नभए अलि छिटो डढी पनि हाल्छ। अनि सानो ग्यास गरेर मैले फेरि ढाकेँ अनि त्यसपछि फेरि चलाउन सुरु गरेँ। अब यो लगभग पाक्नै थालिसक्यो। अब मैले यसमा सुरुमा नुन पनि राखिदिएँ। बेसारलाई राख्यो भने अलि छिटो डढ्छ कि भनेर मैले बेसारलाई पछि राखेँ अनि नुनलाई पनि राखेँ। नुन राखिसकेपछि यो करेलाको उसमा पुग्छ, जरैसम्म पुग्छ भनेर अनि खाँदा पनि अलि नुनिलो नुनिलो भयो भने त खासै तितो पनि हुँदैन भनेर मैले यसलाई पनि राखेँ। अनि सबै अनि मैले पिसेर राखेकी थिएँ भाँगोलाई, भाँगो भुटेँ अनि त्यसपछि पिसेर राखेँ, यसलाई पनि राखेँ। अनि नुन बेसार अनि त्यसपछि खुर्सानीको दुलोलाई पनि राखेँ अनि भुटेर राखेको भाँगोलाई पनि राखेँ अनि अमिलोलाई पनि राखेर अब यसलाई एकदम मिक्स हुने गरी चलाउनु पर्छ। यो सबै अचार हो नि त, यो अचारलाई राम्रोसँग चलाउने। भाँगो पनि जतासुकै पुगिसक्यो। अब मेरो अचार रेडी भइसक्यो। अब यो अचारसँग के खाने होला भनेर सोचिराखेको थिएँ। अनि मैले भने नि हप्तै पछि मलाई खिर खाए पनि म अगाउँदिनँ, त्यो भएर मैले आज खिर पनि बनाएकी छु। अब यो खिर र अचार खाने भनेर मैले रेडी गरिसकेँ। यदि तपाईहरुलाई पनि मैले जस्तै करेलाको अचार मन पराउनुहुन्छ भने मेरो भिडियोलाई हेरेर तपाईहरुले पनि यसरी बनाउन सक्नुहुन्छ र सबैजना बसेर खान पनि सक्नुहुन्छ। Thank you. यदि यो मैले बनाएको अचार भिडियो मनपर्छ भने यसलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू, खाना पकाउने या यताउता घुमघामको सबै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईहरुले हेर्दै गर्नुहोला लक्ष्मी च्यानललाई। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। ल है त, हामी खान थाल्यौँ। Thank you.